पुरै ओभरटेक हानिदिरहेको यार, उमा के अरे टर्निङमा नि ओभरटेक हान्दै मैले अनि बिस्तारै केही आउँछ कि भनेर कुरेर बसिरहेँ। त्यो पनि सही हो, तर केटाहरू त्यो अब हर्न हान्दै हिँडिरहेको थियो, त्यो गाडी अलि लोड थियो नि त, मान्छे कति धेरै हालेको आमामामा त्यो गाडीले भाइ। यहाँबाट टक्क सुरु हुन थाल्यो, हामी हल्का हाइटमा आइपुगे थालिसक्यो। अब माथि गयो भने त अझै
एक एकजना हिँड्नु है।
हामी जानुपर्छ अहिले एकछिन भेट्नुपर्छ।
ल छैन छैन ज्याक्सोल। ल अब हामी चाहिँ निस्किने क्रममा पोखरा जाँदैछौँ सबै।
सर ल हामी फेरि भेट्नेछौँ उही हाम्रो पुरानो स्टेसन CWEFमा सर ल है। Yeah, what's up everyone? Hello and namaste everyone. Welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै अनि एकदमै आरामै छु। न्यू डे न्यू ब्लग है त। अनि कस्तो लाग्यो त हाम्रो ढोरपाटनको भिडियो? जति पनि हेरिदिनुहुन्छ, साथ सपोर्ट गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै माया छ है। अनि आज पनि म छुट्टै खालको सर्ट राइड जाँदैछु है त। आज कस्तो हुन्छ त हेरौँ। आज फ्राइडे, अनि टक्क आज जस कामसाम सबै भ्याएर टक्क फ्रिली पारामा हिँडिरहेको छु। भन्नुपर्दा अहिले म ठ्याक्क नयाँ गाउँबाट त निस्किँदैछु उता ड्याम साइडतिर। अनि ड्याम साइड हुँदै हामी क्रिस्ती जाने हो। अनि उता केटाहरू छन् रे, त्यही हो केटाहरू अब भइरहेको छ नि त्यही, केही भएन म आफ्नै छुट्टै पारामा हिँड्ने हो नि त। इट्स सधैँभरि यही बाटो यही बाटो यही बाटो मात्र भ्लगिङ भइरहेको छ यार। कस्तो हुन्छ त आजको डे चाहिँ, जे होस् राम्रै होला सायद। अनि धेरै लामो समयपछिको पछि भिडियो हुँदैछ नि त। माथि गएर आएपछि त खासै भिडियो भएको थिएन कि, ढोरपाटन गएर आएपछि त भिडियो बनाएको थिइनँ मैले। आज सो टक्क टाइम साइम मिलाएको पनि छु, अनि भिडियो पनि टक्क बवाल खालको बन्छ है त गाइज। कस्तो हुन्छ त आजको? एक रेप दिउँ न त फेरि, एक रेप दिँदा बित्तिकै फेरि अर्को होला यार है। जे होस् आजको वेदरले पनि क्या दामी साथ दिइरहेको छ है। टक्क त आज जे छिटै बन्द भयो नि त हाम्रो अफिस, अनि त्यो भएर टक्क घाम पनि लागिरहेछ। अब जाडो पनि सुरु हुन थाल्यो नि त, त्यो भएर अलि सेफ भएर चलाउनु पऱ्यो। जे होस् मलाई आज ग्लोभ्स चाहिँ झिकिरहेको थिएँ, कस्तो यो भ्यालीभित्र हिँड्ने बेला मैले खासै युज गर्दिनँ नि त ग्लोभ्सको। अनि आज पनि फेरि बिर्सेको छु कि ग्लोभ्स लगाउने कि। हो यो त बाटो हिँडिदिउँ न त आज, कस्तो खुला छ कि खुला छैन टक्क। यो बाटो धेरै भयो कि नहिँडेको पनि। हल्का ट्र्याक चाहिँ खुलाएको रहेछ, हालिदिउँ न कस्तो हुनेछ। ओए हुन्छ ल नानीहरू त परैसम्म हान्नुपर्ने हो, तर के अरे है आज हान्यो भने त यहीबाट सर पुगिन्थ्यो, छिटो पुगिन्थ्यो यार, तल घुम्नु पर्थेन नि त। है यत्रो महिनामा पुरै यो वार्की पार ढलान हुने मेलासम्म यस्तो केही पनि बनाएको छैन यार। छ्या यस्तै छ अब नेपालको बाटो। राजनीति साला चोर गुन्डागर्दीले सब भ्याइसक्यो यार। सही हो, यस्तै हो। ल एकछिनपछि भेट्नुपर्छ है दाजुभाइहरू। ऊ त्यहाँ गएर अनि टक्क फेरि एकचोटि मोबिल सोबिल हाल्नु पऱ्यो नि त, हालौँ न एक लट। सो लाइट गाइज, अहिले चाहिँ मैले यताउति बाइक पनि चेक गरेँ, मोबिल पनि हालेँ होइन। अनि त्यसपछि अब गएर चाहिँ पेट्रोल त हाल्नु पऱ्यो नि त, पेट्रोल छैन। सो माथि गएर अनि सशस्त्र पेट्रोल पम्पमा गएर चाहिँ पेट्रोल हाल्नु पऱ्यो। अनि त्यसपछि बल्ल राइड चाहिँ बल्ल सुरु हुन्छ है त।
सो अलराइट गाइस, पेट्रोल पनि फाइनल्ली हालिसकेँ म। अनि त्यसपछि अब लाग्नुपर्छ। अब केटाहरू माथि पृथ्वी चोकमा कुरिरहेछन् रे। अनि त्यसपछि अब टक्क भेटेको बेला चाहिँ म टक्क भेट्छु है त तपाईँहरूलाई पनि। अनि म सरसर्ती पुग्छु, यहाँ जाम हुन्छ औडा हुन्छ कि मलाई फेरि लास्टै ल्याङ लाउँछ यार यतातिर जाम भयो भने। त्यो भएर अनि म यतातिरबाट सर्टकट बाटो निस्किँदैछु। अब उतै भेटेँ भने म तपाईँहरूसँग भेट्छु है त। सो अलराइट गाइस, के केटाहरू त मा तुफान हान्यो अन्त अगाडि 1 2 3वटा बाइकमा रहेछन् क्या तिनीहरू, अगाडि कुदिसकेछन्। म बिस्तारै तल जाँदैछु तिनीहरूकै पछि पछि है। हेरौँ अब किन यस्तो कुदिरहेछन् हो, कहाँ जान हतार हो यस्तो, त्यही त हो क्रिस्ती है। हानिसक्यो तिनीहरूले। अँ साथी कहाँनिर हो तिमी?
एयरपोर्ट गटे।
एयरपोर्ट कटे? त्यहीँ रोक नि त, म आउँदैछु के।
घर दिदी ल निक्ल्यौ के त्यहाँ लस्करहरू नि आउँदैन।
ल के अरे ऊ छ नि मुस्ताङ चोक के, ठ्याक्कै त्यहीँ बस त, म आउँदै हो।
अब हामी यहीँ बसी सँगै आउँछ।
ल यिनीहरू नै होला, ऊ यिनीहरू। के छ दाइ? खै गयो तिनीहरू? को गयो र? ल ल जामिन दाइ। ल अब यिनीहरू भेटिसके, अब माथि अबतिर लाइन्छ। अब यिनीहरू लक्ष्मण त अगाडि गइसकेछन्, गगन दाइ ऊ सुनिल दाइ हुनुभयो। अब क्रिस्तीको रोड अब थाहा त थियो, अब कहाँनिरबाट भन्ने थाहा छैन नि त त्यसो। अनि त्यसपछि अहिले गएर भेट्छौँ बरु है। सो फाइनल्ली भेट भइसक्यो, एउटा दुइटा तिनवटा, ओहो यहाँ त गनेरै साध्य छैन है बाइक मासला। अब सुनिल दाइ अब पछाडि आउँदै हुनुहुन्छ क्या। हाम्रो भनेको चाहिँ 1 2 3वटा बाइक हो क्या, त्यो अगाडि एउटा छ, एउटा पछाडि छ, एउटा मेरो भइहाल्यो। एक रन काप्नु त्यो डाँडामा जाने हो कि हामी थाहा क्रिस्ती भनेको डाँडा ऊ माथि छ, मट्टी खानाको नजिक नजिक हो। जुन भ्यू पोइन्ट चाहिँ अहिले देखिरहेको छैन कि यिनीहरूले थाहा होला, म त जान लागेको फर्स्ट टाइम हो त्यहाँ चाहिँ। त्यो रोड चाहिँ म हिँडेछु, अहिले हिँडेछु, तर त्योदेखि माथि हो उहाँ पछाडि फेरि घुमेर आएनन्। सो बल्ल ऊ अगाडिका 1 2 3 4, मेरोसँग 4वटा बाइक भइसक्यो। अब टक्क बिस्तारै, तर यताको बाटो चाहिँ फेरि मलाई बबाल लाग्छ नि, किनकि यताबाट भनेको टक्क टक्क सर्ट राइट सर्ट टर्निङवाला छ कि सबै, अनि कस्तो दामी लाग्छ त्यो भएर। आइज यिनीहरू देख्यो होला त्यो रिसोर्ट चाहिँ मैले देखेको छैन होइन। आइज आजको चाहिँ ऊ त्यहाँनिर चाहिँ पानी बग्थ्यो के अरे रोडमै, अब कस्तो छ त्यहाँ चाहिँ आज। पहिला चाहिँ वाल्लै पानी बग्थ्यो यार। ऊ सुनिल दाइले पुरै सेफ्टी सेफ्टी लाएर दिनुभयो रहेछ राम्रै। मैले फेरि यता फेरि खतरा छ क्या। आइज पुलै सुरु भयो, अब यहाँबाट चाहिँ मजा हुनेवाला छ गाइज। केटाहरूको अघि पछि अघि पछि गर्दै कुद्नु पर्थ्यो यार। यताको कस्तो हुन्छ भने हल्का चिसो पनि छ, डाँडा पनि छ त, अनि माथिबाट नाइट भ्यू हेर्नलाई पनि कस्तो दामी छ क्या एरिया चाहिँ। अनि पहिला पनि म एकचोटि आइसकेको छु अगाडि, अब न यदि पुरानो भिडियो हेर्न चाहनुहुन्छ भने अब अगाडि नै भइहाल्यो। है यहाँ त सिरिरिरिरिरिरि ऊ आइमामामा यहीँ हो क्या, अस्ति नै यहीँ लोटिरहेको थिएँ के अरे। अब यो रोड चाहिँ बवाल दामी होला हुने होला। यसले दियो त कसले हो यो पुरा इमर्जेन्सी बालेर। यताबाट फेरि उता बागमारा हुँदै पनि निस्किनु मिल्छ नि माथि, त्यो निर्मल पोखरी हुँदै, भरत पोखरी निर्मल पोखरी है। यहाँ त कस्तो चिसो आउँछ यार, पुरै ओभरटेक हानिदिएर यार। उमा के अरे टर्निङमा नि ओभरटेक हान्थेँ मैले, अनि बिस्तारै केही आउँछ कि भनेर कुरेर बसिरहेँ, त्यो पनि सही हो। तर केटाहरू त्यो अब हर्न हान्दै हिँडिरहेको थियो, त्यो गाडी अलि लोड थियो नि त, मान्छे कति धेरै हालेको आमामामा त्यो गाडीले भाइ। यहाँबाट टक्क सुरु हुन थाल्यो, हामी हल्का हाइटमा आइपुगि थालिसक्यो। अब माथि गयो भने त अझै हाइटमा यार, कसम आएको बा यिनीहरू खत्रै रेस हुनेवाला त के हो। आमामामामामा 180 भर्सेस 220 हो क्या। सुनिललाई मात्र पछि पछि कुल्टु कुल्टु आउनुभयो यार, सेफ राइड हान्नु दादाले। हामी भने बिना कामको त्यत्तिकै रन्कियो कि आएछु माथिको स्तूपा सिस्तुपा देखिन थाल्यो। अनि पुम्दीगुडहरू भइहाल्यो, तल पोखराको भ्याली। के हो पुरै लेक लाग्यो त, पुरै बाइकले त तान्दा पनि छोड्यो क्या अब यार। टक्क स्याङ्जा जाने बाटो छोडेर हामी यतै आइच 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 आइच। यिनीहरूले यत्रो सामान हाले अन्त के के हाले नि हाला लक्सुले दिन्छन् फेरि। के अरे अब यिनीहरूको त लोड छ नि त अलि। ल सर ल, हामी फेरि भेट्नेछौँ उही हाम्रो पुरानो स्टेसन CWEF मा सर। ल है चेतन सर, के छ खबर? सुनिल भाइ, अनिल भाइ, मेरो ब्लगमा तपाईँहरूलाई।
म पल्लार चाहिँ
सो अलराइट गाइस, अहिलेको चाहिँ हामी क्रिस्तीबाट फर्किँदैछौँ। अनि आजलाई चाहिँ भिडियो अब यस्तै छ। यो हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले ठ्याक्कै मानुङकोटको जस्तै यहाँ कुहिरो लागेर खासै केही पनि देखिरहेको छैन बाटो है। कसरी खोजी खोजी हिँडिरहेको कि बाटो फेरि हामी। ए ओहो स्याल हो कि कुकुर हो। अनि केटाहरू सबै अगाडि गइसक्यो, हामी चाहिँ टक्क पछाडि बिस्तारै बिस्तारै मन्द मन्द सोलो राइड गरिरहेछौँ। अनि मसँग छन् मेरो अनिल भाइ, अनि केटाहरू रन्किँदैछन् अगाडि। हामी चाहिँ बिस्तारै सोलो मोसनमा यो हुन्छ नि यो हुस्सुको त्यो पानी शीत झरिरहेको के, अनि त्यो भएर खासै बाटो पनि हल्का हल्का चिप्लै होला, चिप्लो बाटो। अनि हिजो पनि रमाइलो भयो, बेलुका आइयो बस्यो यहाँ होइन। अनि सबै ग्यादरिङ यस्तो बवाल थियो यहाँको चाहिँ। अनि नाइट भ्यू पनि अब राम्रै देखिरहेको थियो पोखराको बजार है, पोखराको बजार होइन सहर भनौँ न। अनि त्यस्तै हो। अहिले चाहिँ यो गोप्रोमा हल्का हल्का पानीले शीत परिरहेको क्या है। फोन आइरहेको थियो यार मेरोमा, सही हो। अब बिस्तारै बिस्तारै हामी पोखराको सहरतिर लाग्दैछौँ। टक्कर ठिकै हो, यहाँबाट देखिने सहरहरू पनि सहर राम्रै देखिरहेको थियो। अनि यहाँको टर्निङ चाहिँ सानो सानो भएको हिसाबले चाहिँ बिस्तारै जानुपर्छ। केटाहरूलाई गुले चापे चाहिँ के रन्का अन्त रन। सो अलराइट गाइस, आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। अनि टक्क चिसो मौसम छ नि त, अनि त्यही भएर खासै यो हातले पनि खासै काम गरे होइन के। मुस्ताङको भन्दा नि ओभर चिसो ठाउँ रहेछ है यहाँ। अनि मुस्ताङको भन्दा नि बढी महँगो रहेछ यहाँ, मुस्ताङको भन्दा नि बढी महँगो रहेछ यहाँ। अनि त्यही भएर हामी यहाँबाट बिस्तारै निस्किँदैछौँ। बिल्स त्यस्तै आयो होला नि 12-15 हजार कति आयो। अनि त्यही हो। चियालाई कति थियो भाइ? चियालाई त्यही 500 जति थियो। ब्ल्याक टीको कति ल्यायो? 500।
अनि सुन्नु न, मुस्ताङमा त त्यही ब्ल्याक टीको 100 रुपियाँ थियो भनेपछि यहाँ चाहिँ जस भनौँ न त्यही 5 हाने कि होइन, अनि हाम्रो सल्लाह अनुसार 500 अरे। अनि त्यही भएर हामी एकदम उ छौँ, हामी दुखी छौँ। यसरी यत्रो धेरै आएर बस्दा पनि अब 500 ज्यादा लिनुभयो उहाँहरूले। ठिक छ, केही भएन।
मेरो भन्नु केही
हामी यस्तै आजको भिडियो चाहिँ म आज यहीँ अन्त्य गरिदिन्छु केटा हो। नेक्स्ट भिडियोमा भेट्नुपर्छ हामी।